यही सन्चोको एउटा फ्याक्ट्री जुन चाहिँ अटोमेटिक फिलिङ मेसिन हामीले त्यो अटोमेटिक नै प्याकिङ गर्ने बनाइसकेका थियौँ, त्यो चाहिँ फेरि पुनः फेरि त्यो बनाउनु पर्ने भयो।
बनाउनु पर्ने हो।
सुरुको अवस्थामा त विक्षिप्त भएर मान्छे के गर्ने हो, हाम्रो अब त्यो श्रमिक दाजुभाइ त हाम्रो त अब जागिरै जान्छ कि भन्ने उसमा पनि गइसकेका थिए।
कस्तो भयो अवस्था?
अब हामी माथिल्लो उसमा बस्नेहरू त तपाईँ हिम्मत नहार्नुहोस्, हामी जसरी पनि सञ्चालनमा ल्याउँछौँ यो, तपाईँ केही समय धैर्य गर्नुहोस् भनेर केही समय त उहाँहरू चौरीमै बस्नुभयो। अब बिस्तारै हामीले जे होस् अब चाहिँ उहाँहरू पनि अब चाहिँ बन्द हुँदैन है भन्ने उसमा पुग्नुभयो। शुक्रबारको दिन थियो, हामी मिटिङ अब अरू साथीहरू के अरे श्रमिक साथीहरू अरू साथीहरू गइसक्नु भएको थियो। चार पाँचजना हामी एउटा चाहिँ विषयमा मिटिङमै थियौँ। हामी पनि अब निस्किने निस्किने क्रममा थियौँ। एक्कासी त्यहाँ के अरे यो चोकमा, यो जडीबुटी चोकमा चाहिँ सामान्य नाराहरू लगाउने के के गर्दै थिए। हामी त्यतातिर त्यति ध्यान पनि दिएन थिएन, यहाँभित्र पस्छ भने हामीलाई त्यति ऊ पनि भएन। एकाएक उताबाट चाहिँ ढुङ्गा आउन थाले। एकछिन त हामी पनि अलमल गरेर यतापट्टि कोठामा जहाँ ढुङ्गा छिर्दैन त्यतापट्टि एकछिन बस्यौँ। अब यहाँ बस्नु हुँदैन भनेर त्यसपछि चाहिँ हामी पछाडिको झ्यालबाट निस्किएर उता कम्पाउन्ड बाहिरबाट यताबाट निस्क्यौँ।